होइन हौ दाजु, तपाईँले मेरो बुढालाई पागल भनेर धेरै सताउनु भयो। अब मेरो बुढाको टुप्पी ठाडो हुनु र तपाईँलाई दशा लाग्नु।
अब मैले के गर्नु पर्यो भन्नुहोस् त?
तपाईँलाई अब त्यसै छाडिने छैन। तपाईँले पागल भनेर यस्तो कुट्नुभयो अनि दोष पनि। 3 ठाउँमा श्राद्ध गरेको भए 1000 पाइन्थ्यो। अब उपचारमा कति लाग्ने हो थाहा छैन। ऊ हेर्नुहोस्, बाजे कामेर ऐया ऐया भन्नुभएको छ।
मैले क्षतिपूर्ति दिने भए मसँग त्यही 5000 छ, त्यही लिइराख्नुहोस्।
ए बुढा, ल हेर्नुहोस् त, पैसा उठाउन त म त विद्युत विभाग भन्दा नि कडा छु नि।
ओहो, खै त खै, 5000। ओहो बुढी, ओहो बुढी।
बाजे के को खुसीले नाचेको? खै खै त,
होइन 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 होइन,
खै खै त, खै त, कति हो बाजे यो?
दुई
2 3 4 5।
है, 1 2 3, 3000 मात्रै छ नि त बाबु।
औ यता ल्याउनुहोस् त पहिला। 2 3 4 5, 5000 छ है बाजे।
है, 1 2 3000 मात्रै छ नि त।
ओहो बाजे, 5000 छ के भनेको?
ए बुढी, 2000 खोइ।
ए छट्टु, साँच्चै न्यु खोजेकोस् तँलाई त।
ए बाजै, अचलको जमानामा यसरी लाटो भएर हुन्न के, बाजेलाई बाटो बनाइदिन खोजेको। लौनुस्।
बाठो बनाउन खोजिस् कि लाटो बनाउन खोजिस्?
कस्तो छट्टु मरो, तिमीले पठालो नसमात्या भए त घाटा।
भइहाल्छ नि। धन्यवाद धन्यवाद। यो सबै तपाईँहरूकै then त हो नि। तपाईँहरूले त्यसरी आन्दोलन नगरिदिएको भए अहिले म यसरी दौरा सुरुवाल टोपी लगाएर कहाँ बस्न पाउँथेँ र? त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई धन्यवाद नदिरहन कहाँ सक्छु र? दिइहाल्छु नि।
होइन, फेरि कसलाई के दिने कुरा गर्नुभयो? अहिलेसम्म चेत आएको छैन।
के रे त्यो चेते रे? त्यो चेतेको काम के छ यहाँ? त्यो किन आउनु पर्यो यहाँ? हेर, मैले भनिदिएको छु, त्यो चेते यो मेरो घरमा एक पाइला पनि नटेके, मलाई मन पर्दैन।
घरमा नटेके पनि तपाईँको टाउकोमा त टेके, किन टेक्नु पर्यो घरमा? तपाईँको खप्परमा टेके भएन?
ल हेर यसको चाला, मान्छे यहाँ फोन गरेर बजाइदिएका त्यही छन्, यो भने भएको एउटा लोग्नेलाई पनि सरापे सरापे गर्छ। अनि तेरो बुद्धि कहिले आउँछ?
अँ, मैले राम्रो कुरा गरेको त तपाईँलाई सरापेको भइहाल्यो नि।
गरिस् राम्रा कुरा, त्यो स्वार्थी चेते आएको छैन भनेर सोचिस्? त्यो आए पनि के नआए पनि के। ऊ बेला मेरो कुर्सी हुन्जेल अघि पछि हिँड्थ्यो, अहिले कुर्सी गएपछि फर्केर पनि आएको छैन त्यो चेते।
हरे शिव, कसरी सम्झाउँ म तपाईँलाई? यो बुढोको खप्परमा कहिले बुद्धि पलाउने भएन।
अब आउँछ बुद्धि त्यो नेताको। यो ढुङ्गाले त्यो नेताको निधारमा पक्क हानेपछि बुद्धि आइहाल्छ नि खुट्टा उचालेर।
अब बल्ल बल्ल त कुर्सीमा बस्न पाएछ। अझ तपाईँ भने ढुङ्गाले ठ्याक्क पारेर हान्ने कुरा गर्नुहुन्छ।
ले, आफूसँग यही एउटा ढुङ्गा छ, यही ढुङ्गाले नहाने केले हान्ने त?
किन हान्नु पर्यो त तपाईँलाई ढुङ्गाले?
अब ढुङ्गाले नहानेर के गर्ने त? आफूले यहाँ जागिर धरापमा पारेर जागिरै छोडेर त्यो नेताहरूको लागि लडे। ए बाबा, होइन खुट्टा उचालेर तिनीहरूलाई कुर्सीको लागि लड्नु पर्यो हो? कुर्सी पाउनुको लागि लातालात हानाहानु गर्ने, कुटाकुट गर्ने तिनीहरू, अनि तिनीहरूलाई नहाने कसलाई हान्ने त?
अब तिनीहरू कहाँ झगडा पर्या हुन् त? यसो कुरा मिलाउनलाई अलिअलि ठाकठुक त भइहाल्छ नि।
ओहो, नखोकौँ खुट्टा उचालेर। अब अहिले त्यहाँ गएर विवाद गर्ने बेला हो? हेर्नुहोस्, पहिला जस्तो होइन अहिले। अब गएर कुर्सीमा जनताले जे जे भन्छ त्यही त्यही मान्नु पो पर्छ। अब विवाद गर्ने हो? हेर्नुहोस्, अब पनि विवाद गर्न थाल्यो भने जनताले छोड्दैनन्।
त्यही भएर यदि कुर्सीलाई दिगो रूपमा चाहिँ सम्हाल्ने हो भने जनताले जे जे भन्छन् त्यही त्यही मान्नुपर्छ खुट्टा उचालेर। खोइ कुरो बुझे?
ल कस्तो कुरा गरे, काम गर्नलाई यसो अलिअलि त सुन्नै पर्यो नि। अब काम गर्न गराउन मकै भुटे जस्तो यसो अलिअलि बुद्धि पनि त भुट्नु पर्यो नि।
हो, त्यही मकै भुटे जस्तो भनेर बिगार्ने तपाईँ हामी जस्तो नेपाली जनताले त हो नि। अब सोझो इमान्दारलाई पनि हामी यस्तै भन्छौँ र भ्रष्टाचारी बनाउँछौँ, त्यही भएर हो कि ल भन्नुहोस् त? यही भएर त कुरो बिग्रियो नि।
हुन्छ हुन्छ, एक तिर दुई निशाना हुन्छ, एकातिर जनता दङ्ग, अर्कोतिर मन्त्री पद। त्यसो भएको कारणले गर्दा आजको मितिबाट यो घरमा चेतेर बुद्धिको प्रवेश निषेध।
अरे मैले तपाईँको त्यो भूपू चेत बहादुरको र बुद्धि बहादुरको कुरा गरेको होइन। मैले त तपाईँको दिमागमा अहिलेसम्म बुद्धि आएन र यति गर्दा पनि चेत आएन भन्न खोजेकी।
अनि अघि त्यसो भन्नु पर्दैन त, बेकार मेरो दिमाग फनफनी घुम्यो।
तपाईँको दिमाग त 4 वर्षदेखि घुमेको घुमै छ नि।
त्यही मेरो 4 वर्ष दिमाग घुमेको कारणले गर्दा त अब झन्डावाल गाडीमा घुम्न पाउँछस् नि।
भयो भयो, धेरै फुर्ती नलाउनुहोस्। पहिले पनि त मन्त्रीको लिस्टमा नाम आउँछ भन्दा भन्दै नआएर बेहोस भएर एम्बुलेन्स चढ्नु परेको होइन?
हेर त्यो त मेरो रोगको कारणले गर्दा हो, मलाई धेरै व्यङ्ग्य नगर। उहाँ जनताहरू भाषण सुन्नलाई आतुर छन्, म त लागेँ।
जान त जानुहोस्, तर भरे आउँदाखेरि कुरा बुझ्नु भएको होला नि।
के बुझ्नु, त्यही सागपात गोलभेडा ब्लड फ्लू आएको मासु लिएर आइज भनेको त ल। ल म हिँडेँ।
खोइ हाम्रो नेताजी अहिलेसम्म पनि आइपुग्नु भएको होइन, कमसे कम समयको त ख्याल राख्नुपर्छ नि।
त्यही त पर्थिन अब आइपुगेन अहिलेसम्म खुट्टा उचालेर।
हेर्नु न, आउँदा आउँदा ढिलो भइहाल्यो। अब घरको गिरेमा जाने खुसी पार्नै पर्यो है, नत्र भने फेरि डाडु पुर्णीको लाठी चार्ज भइहाल्छ। के गर्ने,
अब अरू कुरो थाहा छैन नेताज्यू। अब तपाईँको भावी कार्यक्रम के हो त्यो सबै सारा जनतालाई एक एक गरेर छर्लङ्ग पारिदिनु पर्यो खुट्टा उचालेर।
भइहाल्छ नि। आदरणीय जनसमुदायहरू, अब मेरो काम भनेकै तपाईँहरूको इच्छा बमोजिम गर्ने हो, तर त्यसको लागि त म पहिला मन्त्री बन्नु पर्यो नि।
होइन, हामी जनताको काम गर्नको लागि मन्त्री पद नै खानुपर्ने, मन्त्री नखाइकन जोस जाँगरै चल्दैन के हो?
अब हेर्नुहोस्, तपाईँ जस्ता नेताले पद र कुर्सीलाई चाहिँ हेरेर पद र कुर्सीको आशा बस्ने दिन गए, त्यहाँ हेर्न पाउनुहुन्न। कुरो बुझ्नुभएको नि खुट्टा उचालेर।
तपाईँहरूले पिरै गर्नु पर्दैन, यो सब तपाईँहरूको लागि म छोडिहाल्छु नि।
ए छोड्ने
त्यसैले आदरणीय जनसमुदायहरू, तपाईँहरूका दुःखका दिन गए, अब तपाईँहरूले दुःख कष्ट केही झेल्नु पर्दैन। खोइ ताली
होइन, हाम्रो नेताज्यू तालीको ज्यादै भोको हुनुहुन्छ क्या खुट्टा उचालेर?
हुनु त परिगयो नि, भाषण गर्न नपाएको, ताली सुन्न नपाएको कति वर्ष भइसक्यो। अब अहिले यसरी गरेर ताली बज्दाखेरि काने आनन्द आयो। एकचोटि फेरि बजाइदिनुहोस् न।
ल ल त्यसो भए बजाइदिउँ न त ताली।
ए बजाउने? ए बजाउने बजाउने बजाउने।
बजाइदिउँ त।
आहा, कति सन्चो हुँदो रहेछ।
अब खाउला, अब मजाले खाउला।
हे भएको हो नि, मन्त्रीमण्डलमा भाग बढ्न नमिले जस्तो यो बुढीको पनि के कुरामा चित्त नमिल्या हो नि।
समय समय छैन, एउटा भएको जागिर पनि टिकाउन नसक्ने, खालि हिँडेको हिँडेछ। कति नेतागिरी बन्न सक्छ? ढुङ्गा मुढा आन्दोलन, घरमा एउटा चामलको गेडो छैन। जानेको छु मैले, खाउला। अब कसरी खान्छौ हेरौँ न म पनि।
होइन यो बुढी, अब के कुरा मिलेर चाहिँ फेरि यो आन्दोलनको तयारी?
होइन, आन्दोलन गर्नु परेन भने त्यो सडकको आन्दोलनले हामी गृहिणीहरूको पेट भरिने काम गरेछ कि मन भरिने काम गरेछ?
बल्ल बल्ल सडकको आन्दोलन सिद्धियो, फेरि यता घर आन्दोलन।
होइन, आन्दोलन नगरेर के गर्नु? होइन, घरमा एक गेडो चामल छैन, सधैँ सडकमा आन्दोलन गरेर खान पुग्छ भने होइन, के गर्ने होला?
अब आन्दोलन गर्ने भन्दैमा यसरी भाँडा बर्तनै तर तेर्स्याएर चाहिँ आन्दोलन गर्नुपर्छ त भने।
खानेकुरो केही छैन, अनि यो भाँडाकुँडा नतेर्स्याएर के गर्नु? खै तिमीले ल्याएको कुन्नी के तन्त्रले पनि खान दिएन त।
कस्ती खालको आइमी रहेछ बा, अब मन्त्रीमण्डलमा नै पुगेको छैन, कहाँ आउँछ त तेरो पालो? भर्खर त सभामुखको पालो मिल्या छ, अरू त बाँकी नै छ नि। पख न पख, पालो आइहाल्छ नि, किन आत्तिन्छस्?
सक्दिनँ म कुर्न, कति कुर्नु? 4-4 वर्षसम्म कुरेकै हो। मेरो सम्पूर्ण माग पुरा गर्ने भए गर, होइन भने कुरा त्यही हो।
फेरि के त्यही कुरो हो? धम्क्याउने काम चाहिँ नगर है।
होइन, नधम्क्याएर के गर्नु? यहाँ हरेक कुरा पाउन धम्क्याउनै पर्ने रहेछ। भनिदिएको छु है मैले, यहाँ प्रेसर कुकर, ग्यास, सकेट
अब हेरे बुढी, अब सबै कुरा गर है, यो भत्काउने, पड्काउने, जलाउने, फुटाउने, टुटाउने कुरा चाहिँ नगर। बरु म कति लचिलो हुनुपर्छ भइदिउँला नि।
भयो लचिलो, लचिलो त पहिला पनि हुन्छु भनेकै थियौ नि, खालि आफ्नै कुरा मात्रै माथिबाट पार्छौ, झिना मसिना कुरामा अनि अड्केर बस्छौ।
होइन, तपाईँहरू कस्तो खालको मान्छे हँ? मैले तपाईँलाई पहिल्यै भनेको होइन यस्तो झिझा मसिना कुरा लिएर नआउनु भनेर। अहिले पनि हामी पहिलाको जस्तो झिझा मसिना कुरामा अल्झ्यौँ भने विकास कहिले हुन्छ?
होइन हजुर, मैले कहाँ त्यसो भन्नु खोजेँ हो र? अब हजुरहरूकै कारणले गर्दा जागिरमा निलम्बन भइयो, अब फेरि पुनर्बहाली गरिदिनु पर्यो भने पो त।
हुन्छ हुन्छ, तपाईँको जागिर पक्कै पुनर्बहाली हुन्छ, आत्तिनै पर्दैन। अब पालो तपाईँकै त हो।
खै हो भनौँ कि होइन भनौँ, घरमा बुढीसँग वार्ता भाँडिरहेको जस्तो छ। बल्ल बल्ल त लोग्ने स्वास्नीको युद्ध विराम भएको थियो। अब तपाईँले यसरी नै अल्झाइराख्नुभयो भने भङ्ग हुन पनि बेर छैन।
भङ्गै हुने गरी तपाईँले कस्तो समझदारी गर्नुभएको? अलिक बलियो समझदारी गरेको भए हुन्थेन?
बलियो त बलियो छ नि, ऊ मेरो जागिर पुनर्बहाली हुनुहुन्न भन्ने चाहन्छ, म चाहिँ मेरो जागिर पुनर्बहाली हुनुपर्छ भनेर भन्छु। अब जागिर खाएपछि मात्रै घर व्यवहार चलाउन सकिन्छ भनेर कुरो बिग्रेला जस्तो छ हजुर।
बिग्रिन्न बिग्रिन्न, आत्तिनु हुँदैन के? हाम्रो पनि त्यस्तै भएको छ नि। पहिला हाम्रो कुरा मिल्योस्, त्यसपछि तपाईँहरूको मिलाउन सजिलो हुन्छ हामीलाई।
खोइ मलाई त तपाईँहरूकै मिल्छ कि मिल्दैन भन्ने डर छ, मिलेन भने त।
हेत्तेरी, तपाईँहरू जस्तो प्रिय कार्यकर्ताले यस्तो खालको कुरा गरेपछि अरूले के भन्ला ल भन्नुहोस् त?
अब अरूले के भन्ला भन्नुभन्दा पनि तपाईँहरूले के गरे चाहिँ हामी जस्तो कार्यकर्ताहरूले बोल्ने बाटै पाउँदैन भन्ने कुरा सोच्नु पर्यो नि।
फेरि तैँले के गर्छेस् हँ? तेरो पोइ पनि कसरी कुर्सीमा पुगेको, कसरी पदमा पुगेको भन्ने कुरो थाहा छैन र हामीलाई? तिमीहरूको सन्तान थाहा छैन र हामीलाई? फुर्ती लाउँदो रहेछ बडा।
खुब थाहा पाएकी छेस् नि। हे जनताले पहिले भोट हालेर पठाएको भए त तेरो पोइ जस्तो टिके मन्त्रीहरू टिका लाएर पठाएको।
धेरै टिके टिके नभन है भन्दै छु। पहिले आएर त्यही टिकेलाई यसो गरिदिनु पर्यो उसो गरिदिनु पर्यो भन्थिस्, अहिले आएर ठुलो कुरो गर्छिस्।
त पनि आइज न त, तेरो के के काम गर्नुपर्छ सबै हामी गरिदिउँला, तेरो सबै शाखा सन्तानलाई लिएर आइज। आहो बडा फुर्ती लगाउँदै रहेछ।
परेको छैन परेको छैन, हाम्रो केही गरिदिनु परेको छैन तिमीहरूको सन्तानले।
किन गर्नु पर्यो त? 8-10 महिनामा जनता लुट्नु लुटेकै छ, देशलाई खोक्रो बनाएकै छ।
ओइ माथि बसेर नकर है भन्दै छु, गाउँलेलाई नसुन, सक्छस् भने आइज नि त ल, एक एक गरेर खेलौँ, आइज।
त टिकेको स्वास्नीलाई धेरै फुर्ती नगर, म पनि कट्टेलको छोरी हो, कट्टेलको छोरी, त त्यही भए म त्यही आउँछु।
ए आइपुगिस्? आइस होइन? तैँले के गर्नु खोजेको हँ? गर्न खोजेको के?
तैँले चाहिँ के गर्न खोजेकी?
तैँले जे गर्नु खोजे मैले त्यही गर्नु खोजेँ।
ओहो मेरो पोइ मन्त्री भएको तँलाई यत्रो रिस, तेरो पोइ मन्त्री हुँदा त हामीले रिस गरेका थिएनौँ त।
किन गर्थिस् र रिस? औडा भएको थियो नि, पेटै पोलेको थियो नि, के गर्नु, देखाउन नमिल्ने भएर पो देखाइनस्, चुप लाएर बसे। थाहा छैन र तिमीहरूको सन्तान हामीलाई?
ओहो आफू चाहिँ कति न गतिली जस्ती, तेरो पोइ मन्त्री हुँदा हामीले देखेको थिएनौँ, हामीलाई थाहा छैन, गाउँलेलाई थाहा छैन, बोल्न पनि पैसा पर्छ जतिको गर्थिस्, खिएरै जान्छु जतिको गर्थिस्, आखिर टिकेका सन्तान त पर्यौ।
धेरै टिके टिके नभन है, फेरि तेरो टाउको कपालले दुःख पाउला नि।
तैँले मेरो कपाल समान्जेलसम्म म चाहिँ हेरेर बस्छु होला नि, मेरो हातमा दही जमेको छ होला। आइज न आइज, लु मेरो समात कपाल, तेरो चाहिँ म बाँकी राख्छु भन् ठाने कि।
ल हेर, स्कुलको बस आउने बेला भइसक्यो, यता यहाँ रिसाएर पो बसिरहेको रहेछ।
जान्न म स्कुल सिस्कुल थोत्रो टेम्पूमा।
त्यस्तो राम्रो सुविधा भएको बसमा पठाउँदा थोत्रो टेम्पो रे।
एक दिन नयाँ बसमा पठाएका थियन्। हाम्रा बाप नेता जस्तै ठुला कुरा गर्छन्।
के भन्ने, केमा जाने गरेको छ स्कुल?
मलाई माया गरेर बाटोमा पुर्याउने भए पो।
ल ल भइगयो त, जसरी गए पनि हिँड्नु नपरे भइहाल्यो नि, टेम्पूले पुर्याइदिएकै छ।
जान्न म त्यस्तो टेम्पूमा। टेम्पूमा गयो भने स्कुल होइन खोलामा चाहिँ पुगिन्छ।
तैँले भनेको सबै कुरा बुझ्नुपर्ने भन्ने छ?
मैले भनेको बुझ्नै नपर्ने भए तपाईँले सरेको नि भन्दिनँ। तपाईँले सरेको भन्नै पर्छ भन्ने कानुनमा लेखेको छ।
देशमा के संविधान सभाको कुरा भएको थियो, खोक्न थाली कि अहिलेको बच्चाहरूले।
कहिले कृष्ण कहिले मोहन कहिले गिरिधर, कहिले कृष्ण कहिले मोहन कहिले गिरिधर, अनेक रूपमा भगवानले लिन्छन् अवतार। एउटा भगवान आएका छन् गाउँमा भर परेर, हजुरकै ठाउँमा भर परेर।
हजुरकै ठाउँमा। सुनको गजुरलाई भोट दिनु सबले मिली हाम्रो हजुरलाई। सुनको गजुरलाई भोट दिनु सबले मिली हाम्रो हजुरलाई।
ओ फेरि के को यो रमिता हो? जहाँ गए पनि लुछाचुडी, सडकमा पनि आन्दोलन, सडकमा पनि आन्दोलन, घरमा पनि आन्दोलन। ओहो फेरि के पुगेन अरे शिव, खुट्टा उचालेर कस्तो देश हो, खत्तम भयो।
पोख न पोख, तँलाई त म मेरो कपाल भुतालेको एक एक हिसाब गरेर लिन्छु नि। कति दिनको चुरी फुरी रहेछ तेरो, हेरौँ न।
अँ तेरो चाहिँ छैन नि, तेरो एक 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 गरी सम्पत्ति कसरी कमाएको छ छानबिन गर्न लगाउँछु। तेरो फुर्ती हेर्लिस् नि अनि देख्लिस्।
कामै त्यही त हो नि, आफू पनि गर्नु छैन, अर्काले गरी खाएको पनि देख्नु छैन। बाँदरले आफ्नो घर पनि बनाउँदैन, अर्कालाई पनि बनाउनु दिँदैन भने यही हो।
बनायो खुब, जनतालाई रुवाएको हामीलाई थाहा छैन र? हेर पाप धुरीबाट कमाउँछ, धुरीबाट।
अनि के कराउँछ धुरीबाट? यहाँ फेरि के को जनयुद्ध सुरु? हँ, अर्का घर आएर यसरी अराजक तत्त्व चाहिँ पस्या जसरी अराजक तत्त्व चाहिँ फैलाउने कुरो गरेर चाहिँ खुट्टा उचालेर के हो यस्तो यो?
तर्साको मात्र हो कि लगेर जान्छ हेर्लिस् नि। तैँले ऊ बेला भने कि होइनस् मलाई तेरो पहिले जग्गा जमिन के के कसको नाममा किनेर राखेको छ भनेर मलाई सबै थाहा छ नि, सबै लगेर म भनिदिन्छु।
कुरा लगाउन त सिपालु छौ नि, कुरा उठेका सन्तान न हुन्। लगाउ न कुरा लगेर अख्तियारमा लगाऊ।
लाउँछु नि, किन लाउँदिनँ? दिदीको नाममा, आमाको नाममा, कसको नाममा के के राखेको छ भन्ने कुरा एक एक गरी पोल खोलिदिन्छु।
लगा न त लगा, को को लगाउँछेस्? नाङ्लो ठटाएर हात्ती तर्साउनु पो खोज्दी रहेछ बा यो त।
सम्झाउनु नि आफ्नै श्रीमतीलाई, मलाई किन कराएको? आफ्नो श्रीमतीलाई त लगाएर राखे त भइहाल्यो नि, यस्ता घरमा को आउँछ?
ओहो के को यस्ता गर्ने? अब पहिला पहिला त बिहानै चिया खाने गरी आउँथ्यो, अहिले फेरि के को भूत चढ्यो नि तिमीहरूलाई फेरि?
सोध्नु न आफ्नो प्राण प्यारीलाई किन भूत चढेको भनेर।
ल उल्टै कराउँदै पो रहेछ। तैँले पहिला न्यु खोजेको होइनस्?
तैँले खोजेको होइनस्?
तैँले पहिला खोजेको, तैँले पहिला खोजेको, तैँले न्यु खोजेको पहिला, तैँले पहिला न्यु खोजेको, तैँले
तैँले खोजेको, तैँले खोजे, मैले किन खोज्ने? तैँले न्यु खोजेको पहिले, तैँले न्यु खोजेको,
चुप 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 चुप।
तैँले।
तैँले न्यु खोजेको।
होइन यसरी घरबाट युद्ध सुरु गरेपछि यत्रो ठुलो देशमा शान्ति कसरी आउँछ खुट्टा उचालेर?
सत्ता पक्ष र विद्रोही पक्ष त हो नि, के भन्ठानेको नि? शान्ति आए आउँछ नआए आउँदैन, हामीलाई के मतलब?
होइन तपाईँलाई शान्तिको के मतलब है? शान्ति आओस् कि नआओस् कि आफ्नो मुहा बुझो लाग्ने काम गर्नुहोस् न। यस्ताको अनुहार हेरेर दिनै खराब गर्नु छ र?
होइन, तैँले मेरो अनुहार हेर्दाखेरि दिन बिग्रिन्छ भने कि तैँले कहिले आफ्नो अनुहार हेरेको छिस् ऐनामा? जान ऐनामा गएर आफ्नो अनुहार हेर अनि मसँग कुरा गर। बडा फुर्ती लगाउँदै रहेछ।
हे तेरिका, कति हल्ला गर्छौ, कति झगडा गर्छौ। तिमीहरू यसरी झगडा गर्न थाल्यो भने दायाँ बायाँका छिमेकीले चाहिँ आँखा लाउँदैनन्। दायाँ बायाँका छिमेकीले के भन्छन्? हामी दुईजना बसेर वार्ताको टेबलमा बसेर यो कुरोको निर्णय गर्नु पर्यो नि। यसरी झगडा गरेर हुन्छ? खै तिमीहरू यसरी झगडा गर्यो भने चाहिँ निर्णय राम्रो आउला जस्तो चाहिँ मलाई लाग्दैन खुट्टा उचालेर।
त्यसो हो भने यो कुराको छिनोफानो हुनु पर्यो। यो कुराको छिनोफानो नहुन्जेलसम्म म यहीँ बस्छु। कसले पहिले झगडा गरेको हो निर्णायक उत्तर बाहिर आउनु पर्यो।
बधाई छ माननीयज्यू।
आज म धेरै खुसी छु, तपाईँहरू मलाई यसरी बधाई दिन आउनुभयो। तपाईँहरूको लागि पनि मैले केही त गर्नु पर्यो। मैले गर्नुपर्ने केही छ भने भन्नुहोस् है।
त्यही त माननीयज्यू, हजुर मन्त्री हुनुहुन्छ कि हुनुहुन्न भन्ने हामीलाई बडो डर लागिरहेको थियो कि कसो साथी हो
त्यही त, यसपटक पनि तपाईँ मन्त्री नभएको भए तपाईँकै लागि मात्रै भए पनि हामी आन्दोलन गर्ने थियौँ।
ल त्यस्तो किन गराउनु पर्यो? म मन्त्री हुन्छु भन्ने कुरो त पहिल्यै थाहा थियो नि। मैले तपाईँहरूलाई पो नभनेको त, फेरि भन्नु पनि भएन।
त। मन्त्रीज्यू, हजुरलाई मैले पहिले पनि केही कुरा अवगत गराइसकेको छु। तपाईँ मन्त्री भइसकेपछि हाम्रो सञ्चार क्षेत्रलाई केही नयाँ उचाइमा पुर्याउने नयाँ काम चाहिँ ल्याउनै पर्छ। अरू साथीहरूले जिएम खाए पनि मलाई त्यति मतलब छैन मन्त्रीज्यू।
होइन, तपाईँ जेमै पद खाने कुरा नगर्नुहोस् न। अहिले नयाँ सरकार आएको छ, अब पहिलाको जस्तो आफ्नै भाइ भतिजा कार्यकर्ताले देश चलाउने भएदेखि यो नेपाल सरकार आएको के काम हो?
ल हेर्नुहोस् साथी हो, हामीले कलम चलायौँ, हामीले कर्फ्यू तोड्यौँ, हामीले यत्रो जनआन्दोलनमा सहयोग गऱ्यौँ, हामीले के जिम्मेवारी त पाउनु पर्यो नि। यदि पाएनौँ भने हाम्रो के अस्तित्व रह्यो?
त्यो त हो नि मन्त्रीज्यू, हजुरलाई मन्त्री बनाउनलाई हामीले यत्रो लड्यो, हामीले केही त पाउनु पऱ्यो नि।
हेर, पहिलाको जस्तो सरकार होइन अहिलेको। अहिले चार चार पार्टी मिलेर बनेको सरकार छ, सबैलाई भाग लगाउनु पर्छ। पुगेसम्म त म तपाईँहरूको लागि गरिहाल्छु नि।
हुन त मन्त्रीज्यूको कुरा पनि ठिकै हो, हामीले नाइ भन्नु चाहिँ हुँदैन है।
त्यसो भनेर कहाँ हुन्छ, हामीलाई रोजगारीको ग्यारेन्टी पनि त हुनु पर्यो नि, नत्र भने कुरो बिग्रेला।
होइन, तपाईँहरू यस्तो बेलामा आएर धम्की भाषा नबोल्नुहोस् न। सकेको त हामी गरिहाल्छौँ नि, फेरि पार्टीले भनेको पनि त मान्नु पर्यो नि, परेन त।
तपाईँ मन्त्री भएको उपलक्ष्यमा उपहार स्वरूप अरू कुरा फोनमा गर्दै गरौँला।
होइन, तपाईँले मलाई अघि बधाई दिइसकेको होइन, अब फेरि यो किन नि? तपाईँले मलाई घुस खुवाउन खोजेको? हेर्नुहोस्, अब चाहिँ घुस खाइँदैन।
ल, यसरी मान गरेर ल्याएको चिजलाई अपमान गरेर पठाउनुहुन्छ? खै ल्याउनुहोस्, म लैजान्छु।
हुन त कुरो ठिकै हो, तर अबदेखि यस्तो लिएर नआउनुहोस् है, अप्ठ्यारो पर्छ क्या हामीलाई।
मन्त्रीज्यू, सानो एउटा कुरा लेख्नु थियो, अब तपाईँसँग कहिलेलाई टाइम मिल्याउँ?
धेत्तेरिका, तपाईँहरूले पनि भेट्नलाई टाइम मिलाउनु पर्छ र? यो घर तपाईँहरूकै त हो नि, तपाईँहरूले नि मलाई मन्त्री बनाउनु भयो, तपाईँहरूको लागि त मैले जे पनि गर्न तयार छु नि। तपाईँहरूको लागि यो घर 24 घन्टै खुल्ला, जहिले आए पनि हुन्छ। ल
घरको ढोका मात्रै खुल्ला भएर भएन मन्त्रीज्यू, मनको ढोका पनि खुला हुनु पर्यो। मनको ढोका मात्रै खुला भएर भएन, नेपाली जनताको इच्छा पनि पुर्याउनु पर्यो मन्त्रीज्यू।
हेर्नुहोस्, तपाईँहरूको काम हुन्छ, तर केही समय लाग्छ। अहिलेको अवस्थामा मन्त्री हुनु भनेको चुनौतीपूर्ण हो। अलिकति छिसिक्क दायाँ बायाँ भयो भने जनताले छोड्दैनन्।
हस् त, त्यसो भए अहिले हामी लाग्छौँ।
तर मन्त्रीज्यू, हाम्रो कलम हिजो पनि चलेको थियो, आज पनि चल्छ र भोलि पनि चल्छ। तपाईँको यो घरको ढोका छ नि, ढकढक्याउने काम चाहिँ हामीबाट भइरहन्छ, होइन त साथी हो? ल त हामी लाग्छौँ।